नमस्कार, नेपाल न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। नेपालमा भ्रमणका लागि विगत केही वर्षदेखि खाडी मुलुकका पर्यटकहरू पनि आउने गरेका छन्। खाडी मुलुकका पर्यटकहरूले नेपालका विभिन्न हिमालहरूमा पदयात्रा गर्न रुचाउँदै आएका छन्। गत वर्ष बहराइनका राजकुमारले सगरमाथाको सफल आरोहण गरेका थिए। यसैगरी विभिन्न खाडी मुलुकका पर्वतारोहीहरूले पनि विभिन्न हिमालको सफल आरोहण गरिसकेका छन्। यसै सिलसिलामा एकजना नेपाली महिला जसले बहराइनलाई आफ्नो कार्यक्षेत्र बनाउँदै आउनुभएको छ, उहाँ हुनुहुन्छ मधु शारडा। उहाँले हरेक वर्ष जस्तो नेपालको हिमाली क्षेत्रको पदयात्रा गर्नुहुन्छ र त्यसपछि त्यसको प्रचार प्रसार बहराइनमा लगेर गर्नुहुन्छ। उहाँ पेसाले चित्रकार हुनुहुन्छ। उहाँका विभिन्न चित्रकला सम्बन्धी प्रदर्शनी बहराइनमा धेरै पटक आयोजना भइसकेको छ र उहाँले गत वर्ष सगरमाथाको आधार शिविरमा गर्नुभएको भ्रमणपछि एउटा अङ्ग्रेजी भाषामा पुस्तकै प्रकाशित गर्नुभएको थियो। यसपालि मेरापिक हिमालको पदयात्रा गरेर फर्कनु भएपछि नेपाल न्युजको स्टुडियोमा हामीले उहाँसँग उहाँको भ्रमणका बारेमा कुराकानी गरेका थियौँ। तपाईँ वर्षेनी जस्तो नेपालमा ट्रेकिङका लागि आउनुहुन्छ, तपाईँको उद्देश्य के हो खास यसरी वर्षेनी आउनुको उद्देश्य?
हुन त यो मेरो जन्मस्थल हो, मेरो मदरल्यान्ड हो। अनि म चाहिँ बाहिर बस्छु, बहरेनमा बस्छु। वर्षै पछि म भेकेसनमा आफ्नो फ्यामिलीलाई भेट्न आउने गर्थेँ। 20 वर्ष भयो। अनि प्रत्येक वर्ष एकचोटि दुईचोटि आउने गर्थेँ। तर आएपछि त्यो नेपालको हिमालहरू, माउन्टेन पहाडहरू हेरेर मलाई एकदमै ट्रेकिङ गर्न मन लाग्थ्यो। अनि त्यहाँ गएर त्यहाँको जनजीवन हेरौँ, कस्तो पहाड हिमालहरू छ, त्यसको बसोबास कस्तो छ, त्यो हेर्न चाहिँ मलाई जहिले पनि मन लाग्थ्यो। अनि बिस्तारै सानो तिनो डाँडा गर्दा गर्दै अब मैले एभरेस्ट बेस क्याम्पमा पनि पुगेर आएँ। अनि यो पालि चाहिँ हामीहरू मेरा पिक चढ्न गएको थियौँ।
कस्तो हो तपाईँहरूको भ्रमण, कस्तो हो यसपालिको?
यसपालिको हुन त राम्रो थियो, एकदमै राम्रो थियो। तर मेरा पिक भनेपछि एभरेस्ट बेस क्याम्प जस्तो रहेनछ, अझै एकदम गाह्रो, रिमोट रुरल थियो, फेसिलिटिजहरू पनि त्यस्तो राम्रो थिएन अनि असाध्यै गाह्रो थियो भनौँ न। तर जस्तो भए पनि त्यहाँ जाँदाखेरि त रमाइलो हुँदो रहेछ। अनि त्यहाँको सिनहरू, सिनेरीहरू हेर्न पाउँदा अनि त्यहाँको मान्छेहरूलाई भेट्न पाउँदा एकदम राम्रो एक्सपिरियन्स थियो भनौँ न।
यो कोभिड पछिको जुन परिस्थिति छ, त्यसपछिको परिस्थितिमा यसपालि यो जो पर्यटकहरू तपाईँले भेट्नुभयो उहाँहरूको चाहिँ नेपालको सम्बन्धमा उहाँहरूको इम्प्रेसन कस्तो छ र आगामी दिनमा नेपालमा पर्यटन कस्तो होला जस्तो तपाईँले सोचिरहनु भएको छ?
कोभिडमा त धेरै मान्छेहरूको प्लान थियो आउने होइन, त्यो एक डेढ वर्षमा धेरै मान्छेहरू आउन पाएनन्। तर अब पर्यटन फेरि एकदम बुम भएर आउँछ होला, त्यस्तो मलाई पुरा आशा छ। हामी बस्ने ठाउँमा बहरेन, दुबई, त्यहाँ पनि मान्छेहरू क्युरियस छन् नेपालमा जाने, हामीहरू टुरिज्म इन्क्रिज गर्ने, त्यहाँको पहाड ट्रेकिङहरू त एकदम राम्रो छ, त्यस्तो गएर गर्ने त्यस्तो मैले सुनिरहेको छु आफ्नो चारैतिर। तर यहाँ आएपछि उनीहरूको एक्सपेक्टेसन र रियालिटीमा कतिको डिफ्रेन्स छ, कति राम्रो हुँदो रहेछ, त्यो पनि हामीहरूले सोच्नु पर्यो। ट्रान्सपरेन्सी कति छ, टुर अपरेटर, टुरिज्म होइन, जुन पनि एडभेन्चरको अहिले एजेन्सीहरू छ, उनीहरूले ट्रान्सपरेन्सी एकदम राम्रो गर्नु पर्यो। अनि बेसिक इन्फ्रास्ट्रक्चर हामीले अझै बलियो बनाउन एकदमै जरुरी छ। उता गाउँ गाउँमा पुगेर टी हाउसेसहरू छन्, मान्छेहरू असाध्यै राम्रो छन् त्यहाँ पहाडमा होइन, हाम्रो शेर्पा गाइडहरू पनि एकदमै राम्रो छन्। तर फेसिलिटीहरू चाहिँ त्यही कतिको राम्रो छ। अनि जस्तो भए पनि मान्छेहरू आउँछन्, उनीहरूलाई हिमालको त्यो चाहना हुन्छ, फेसिलिटीको होइन। तर हामीले झुक्क्याउनु चाहिँ भएन, जस्तो छ त्यस्तो हामीले बताइदिनु पर्यो, एकदम वान टु वान भन्नु पर्यो, यस्तो छ होइन आइहाल्नु गरिहाल्ने, अनि त्यस्तो चाहिँ गर्नु भएन। जे रियालिटी छ त्यस्तो हामीले सेम उता भन्नु पर्यो।
तपाईँ ट्रेकिङमा आउनुहुन्छ हरेक वर्ष जस्तो र तपाईँले पुस्तक पनि लेखिसक्नु भएको छ। सगरमाथा सम्बन्धी जुन किताब निकाल्नु भएको छ, तपाईँको किताब निकालिसकेपछि कतिको मानिसहरूले त्यो किताबलाई रुचाएका छन् र आगामी दिनमा फेरि तपाईँ त्यस्तो पुस्तक लेख्ने लक्ष्यमा हुनुहुन्छ कि हुनुहुन्न?
म एभरेस्ट बेस क्याम्प गएर आएपछि मेरो धेरैजना साथीहरूले सोधे त्यहाँ कस्तो फेसिलिटी छ, कस्तो मान्छेहरू छन्, अनि के गाह्रो पर्छ, टेक्निकलिटिजहरू के छ हामीलाई भनिदिनु, धेरै मान्छेहरूले सोधे।
अनि मलाई सगरमाथा चढ्न पनि मन छ। त्यो सब मिलाएर मैले एभरेस्ट इन my heart भन्ने पुस्तक लेखेको थिएँ। रेस्पोन्स पनि एकदमै राम्रो थियो। 70-80% मैले प्रिन्ट गरेको पुस्तकहरू चाहिँ सकि पनि हाल्यो, बिकी पनि हाल्यो। त्यहाँ लन्च भएको थियो जसनमल बुक स्टोरमा बहरेनमा, अनि राम्रो रेस्पोन्स थियो। यो पालि पनि मलाई आइडियाहरू धेरै आएको छ। त्यहाँ मैले टी हाउसेसहरूमा बिताएको पलहरू, अनि एकजना एकदम राम्रो साथी फोटोग्राफर पनि भाइ पनि हुनुहुन्थ्यो, उहाँले पनि राम्रो फोटोहरू निकालिदिनु भएको छ। अनि त्यहाँ हामीहरूले बसेर कुन कस्तो स्टोरीहरू बेलुकी कुरा गर्ने अनि के कस्तो छ सब मलाई अहिले लेख्न त मन लागिरहेछ। अब हेरौँ, स्पोन्सर चाहिँ अब भेट्नु पर्यो।
हजुर, आगामी दिनमा फेरि आउनुहुन्छ नेपालमा भ्रमणको लागि?
म फेरि पनि आउँछु, पटक पटक आउँछु। अनि अहिले त धेरै हिमालहरू हेर्न बाँकी छ, ट्रेकिङ गर्न बाँकी छ, अनि पक्का आउँछु म।
आफ्ना बहराइनका अन्य साथीहरूलाई पनि ल्याउने तपाईँको लक्ष्य के छ?
मेरो लक्ष्य भन्नुभन्दा बढी पनि उनीहरूलाई चाहिँ क्युरियोसिटी धेरै छ, तिम्रो नेपाल कस्तो छ, नेपालमा मान्छेहरू, अनि हामीलाई जान चाहिँ मन लागेको छ। अनि not only trekking, यहाँ भएको योगा अनि स्पिरिचुअलिटी होइन, बुद्धिज्म अनि टिबेटियन कल्चर, जुन पनि हाम्रो हिन्दू कल्चर छ त्यसको प्रति पनि क्युरियोसिटी छ। त्यहाँ गएर योगा ट्रेक हुन्छ कि अनि रिट्रिट हुन्छ के कस्तो छ त्यो उनीहरूले मलाई सोधिराख्छन्। अनि फ्युचरमा हुनसक्छ म पनि कुनै ग्रुपलाई लिएर यहाँ आउँला, फ्रेन्डहरूसित टाइम स्पेन्ड गर्ने हप्ता 10 दिन, त्यस्तो प्लानिङहरू चाहिँ चलिरहेछ। अब के कति हुन्छ हेरौँ अगाडि।
हामीलाई अमूल्य समय दिनुभएकोमा तपाईँलाई धन्यवाद छ।
तपाईँले मलाई यहाँ स्टुडियोमा बोलाइदिएकोमा धेरै धेरै धन्यवाद छ। म फेरि पनि भन्न चाहन्छु, हामीहरूले यहाँ आएपछि मान्छेहरू ट्रेक गर्न आउँदा होइन म आउँछु, म लोबुचे जान्छु, म बेस क्याम्प जान्छु, तर उनीहरूको फिटनेस के कस्तो छ कसले हेरिदिन्छ? उनीहरूले भनेर हामीले यहाँ बोलाएर पठाइदियो त्यस्तो होइन। केही एउटा यस्तो ठाउँ पनि हुनु पर्यो जहाँ फिटनेस अप्रोप्रिएट छ कि छैन, मान्छेको हार्ट रेट कस्तो छ, त्यो पनि एउटा बेसिक फेसिलिटी हुनु पर्यो, नाप्नु पर्ने होइन। को मान्छेहरू आउँदैछन्, कस्तो टेस्ट लिएर जाँदैछन्, अनि फेरि किनभने उनीहरू बिमारी पर्यो भने, बिरामी पर्यो अनि पुग्न नसक्यो, त्यस्तो चाहिँ नहोस्। राम्रो अनि एउटा ठाउँ होस् जहाँ यो सब जाँच्न सकिन्छ, त्यस्तो हुनु पर्यो। अनि ट्रान्सपरेन्सी हुन एकदमै जरुरी छ, त्यो मैले भनिदिइसकेँ। तर राम्रो हुनेछ, टुरिज्म फेरि आउनेछ, नेपाल एकदमै विकसित हुनेछ। रुट लेभलमा, ग्रास रुट लेभलमा हुनु पर्यो, माथि माथि होइन, ग्रास रुटमा हुनेछ, यस्तो मेरो विचार छ। अनि तपाईँ सबलाई धन्यवाद, मेरो मिङमा भाइलाई धेरै स्पेसल धन्यवाद छ, नेपाल न्युजलाई धन्यवाद छ।
यसका साथसाथै आजको यो कार्यक्रम यही समाप्त गर्ने अनुमति चाहन्छु। फेरि हामी अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।